शान्ति शान्ति शान्ति। अब सामान्य अवस्थामा आउनुहोला। दुवै हत्केला राम्रोसँग रगड्ने, हत्केला मात्र रगड्ने, औँला नरगड्ने, हत्केलामा तातो उत्पन्न गर्ने र हत्केलामा उत्पन्न भएको तापले ऊर्जाले आँखा बन्द गरेर आँखालाई सेक्दै अनुहारलाई मालिस गर्ने, आँखाको माध्यमबाट सम्पूर्ण शरीरमा प्रेषित गर्ने। र अब प्राणायामहरूमा प्रवेश गर्नुभन्दा अगाडि शरीरका सम्पूर्ण भागलाई एक्टिभ बनाउने, आवाजका साथ शरीरलाई हल्लाउने, शरीरका सम्पूर्ण भागलाई एक्टिभ बनाउने र प्रफुल्ल मुद्रामा हास्यासन गर्ने सुरु गरौँ। अब आसनलाई मिलाउनु पर्ने छ भने आसनलाई मिलाउने, ढाड गर्दनलाई सिधा गरेर बस्ने, जहाँसुकै बस्दाखेरि यहाँ होस्, घरमा होस्, सोफामै किन नहोस्, बस्दाखेरि पछाडिको मेरुदण्डलाई सिधा राखेर बस्ने, ढाड गर्दनलाई सिधा गर्ने, मनलाई एकाग्र गर्ने, मनलाई शान्त गर्ने। शान्त भावले अर्को महत्त्वपूर्ण प्राणायाम भस्त्रिका प्राणायाममा प्रवेश गर्ने। लामो श्वास लिने, लामो श्वास छोड्ने, श्वास लिँदा र छोड्दा छातीलाई अर्थात् फोक्सोलाई फुलाउँदै खुम्चाउँदै फुलाउँदै खुम्चाउँदै। लगातार अभ्यास गर्दै जाने। श्वास लिने र छोड्ने प्रक्रियालाई रेचक र पूरक भनिन्छ। लामो श्वास भित्र लिँदा हाम्रो फोक्सो फुल्छ, पूर्ण रूपमा श्वास छोड्दा फोक्सो खुम्चिन्छ। फोक्सो फुल्दै खुम्चिँदै फुल्दै खुम्चिँदै गर्दा फोक्सोको राम्रो एक्सर्साइज हुन्छ, सेल्फ मसाज हुन्छ। फोक्सोले राम्रोसँग अक्सिजन लिन सक्ने क्षमतावान बनाउँछ, अक्सिजन ग्रहण गर्न सक्ने क्षमता बढाउँछ फोक्सोको। फोक्सो बलियो भएपछि मुटु अटोमेटिकली रूपमा बलियो हुन्छ, अक्सिजन पर्याप्त मात्रामा पुग्छ। भविष्यमा हस्पिटलमा गएर कृत्रिम अक्सिजन लिनुपर्ने समस्याबाट सदाको लागि मुक्त हुन्छौँ भने भस्त्रिका प्राणायाम दमको समस्याको लागि रामबाण। त्यसैले राम्रोसँग नियमित अभ्यास गरियो भने दमको समस्याबाट पनि छुटकारा मिल्छ। भस्त्रिका प्राणायाम 3-4 मिनट मात्रै अभ्यास गर्दाखेरि पनि पर्याप्त हुन्छ। यसलाई लामो समय गर्नु पर्दैन। अब बिस्तारै सामान्य अवस्थामा आउनुहोला। अब आसनलाई मिलाउनु पर्ने छ भने आसनलाई मिलाउने, ढाड गर्दनलाई सिधा गर्ने, मनलाई एकाग्र गर्ने, मनलाई शान्त गर्ने, शान्त भावले अर्को महत्त्वपूर्ण प्राणायाममा प्रवेश गर्ने कपालभाती प्राणायामको अभ्यास। कपाल भनेको मस्तिष्क, यौगिक भाषामा कपाल भनेको मस्तिष्क र भाँती भनेको मस्तिष्कमा भएको पावरलाई फैलाउने काम, अर्थात् सहस्रार चक्रलाई सक्रिय बनाउँछ कपालभाती प्राणायामको अभ्यासले। अभ्यासमा प्रवेश गरिहाल्ने, श्वासलाई बाहिर पेटलाई भित्र, 1 सेकेन्डमा 1 पटक, 1 मिनटमा 60 पटक र 10 मिनटमा 600 पटक श्वासलाई बाहिर पेटलाई भित्र सुरु गरौँ कपालभाती प्राणायामको अभ्यास। लगातार अभ्यास गर्दै जाने कपालभाती प्राणायामको अभ्यास राम्रोसँग गर्ने। सम्पूर्ण समस्याको जड भनेकै पेट हो। पेटभित्रका सानो आन्द्रा, ठुलो आन्द्रा, कलेजो, मृगौला, पित्तथैली, हामीलाई थाहा भएका नभएका सम्पूर्ण सूक्ष्म तन्त्रहरूको सक्रिय बनाइदिन्छ। सेल्फ मसाज हुन्छ। पेटभित्रका अङ्ग प्रत्यङ्गहरूले राम्रोसँग काम गर्न सक्ने क्षमतावान बनाउँछ। सबैले राम्रोसँग काम गर्न थाल्छन्। कपालभाती प्राणायामको अभ्यास गर्नाले हाम्रो शरीरभित्रका अङ्ग प्रत्यङ्गहरूले आवश्यकताभन्दा बढी र कुनैले आवश्यकताभन्दा कम काम गर्नु नै हाम्रो शरीरमा रोगले प्रवेश गर्नु हो। कपालभाती प्राणायामको माध्यमबाट हाम्रो पेटभित्रको सम्पूर्ण सूक्ष्मतन्त्रलाई राम्रो बनाइदिन्छ, सक्रिय बनाउँछ, मजबुत बनाउँछ। मलमूत्र त्याग गर्नको लागि धेरै सहज हुन्छ र सम्पूर्ण समस्याको लागि फाइदाजनक छ। कपालभाती प्राणायामको अभ्यास अनावश्यक रूपमा बढ्दै गएको पेटलाई घटाउनको लागि धेरै सहयोग पुर्याउँछ। अनावश्यक रूपमा बढ्दै गएको वेटलाई घटाउनको लागि, शरीरलाई सन्तुलनमा राख्नको लागि धेरै सहयोग पुर्याउँछ कपालभाती प्राणायामको अभ्यासले। त्यसैले कपालभाती प्राणायामको अभ्यास लगातार गर्ने, नियमित अभ्यास गर्ने, 10 मिनटसम्म यसको नियमित अभ्यास गर्नाले शरीरमा फुर्तीपना आउँछ, जाँगर आउँछ। बिहान एकैछिनको अभ्यासले लगातार अभ्यास गर्दै जाने कपालभाती प्राणायामको अभ्यास हाम्रो शरीरमा अवस्थित सातैवटा चक्रहरूलाई सक्रिय बनाइदिन्छ। सहस्रार चक्र, आज्ञा चक्र, अनाहत चक्र, मणिपुर चक्र, विशुद्ध चक्र, मूलाधार चक्र, यी सबै चक्रहरूलाई मजबुत बनाउँछ। चक्रहरू अर्थात् पावर पोइन्ट हाम्रो शरीरभित्र खुम्चिएर बसेको पावरलाई शरीरका सम्पूर्ण भागहरूमा फैलाउने काम गरिदिन्छ कपालभाती प्राणायामको अभ्यासले। र सम्पूर्ण मानव जातिलाई सहनशील, लगनशील, इमान्दार, चरित्रवान, धार्मिक, शरीर, मन र वचनमा शुद्धता, शरीरमा जथाभावी काम गर्ने इन्द्रियहरूलाई नियन्त्रणमा राखी सम्पूर्ण रोगबाट मुक्त गरी सुख र आनन्दका साथ जीवनयापन गर्न सिकाउने एकमात्र प्राचीन तथा वैज्ञानिक विधि योग साधना राम्रोसँग गर्ने अभ्यास। संयुक्त राष्ट्र सङ्घले समेत योगलाई स्वीकार गरेको छ, योग साधनालाई वैज्ञानिक रूपमै प्रमाणित गरिसकेको छ। त्यसैले संयुक्त राष्ट्र सङ्घले समेत विश्व योग दिवस मनाउने घोषणा केही वर्ष पहिलेदेखि गरिसकेको छ। त्यसैले योगलाई सबैले आत्मसात गर्ने। अब बिस्तारै सामान्य अवस्थामा आउनुहोला। खुट्टालाई सिधा राख्ने, दण्डासनमा बस्ने, घुँडालाई नखुम्चाइकन पछाडि दुवै हातले टेक्ने, खुट्टाका औँलाहरूलाई कस्दै खोल्दै कस्दै खोल्दै पूर्ण रूपमा कस्दिने, पूर्ण रूपमा खोलिदिने। बसेर गरिने सूक्ष्म व्यायाम अर्थात् योगामा गरिने थेरापी लगातार अभ्यास गर्नुहोला। युरिक एसिड बाथको समस्याको लागि धेरै फाइदाजनक छ यी अभ्यासहरू। जोर्नीहरूलाई खुलाइदिन्छ, जोर्नीहरूमा जम्मा भएर बसेका फोहोर मैला वायु विकारलाई हटाइदिन्छ र सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई मजबुत बनाउँछ, बलियो बनाउँछ। बसेर गर्ने सूक्ष्म व्यायाम अर्थात् योगामा गरिने थेरापी लगातार अभ्यास गर्दै जाने।
बल प्रयोग नगर्ने, जबरजस्ती नतान्ने, जबरजस्ती नठेल्ने, बिस्तारै तलमाथि गर्ने, घुँडाले छातीलाई छुने कोसिस गर्ने र गोलाकारमा घुँडालाई घुमाइदिने, गोलाकारमा। दुवैतर्फबाट। यसलाई सिधा गर्ने, अर्कोलाई खुम्च्याउने, बिस्तारै तलमाथि। विशेष गरेर महिलाहरूसँग सम्बन्धित समस्याहरूको लागि धेरै फाइदाजनक अभ्यास पश्चिमोत्तानासन। जसलाई समस्या छ उहाँहरूले 8-10 पटक यसको अभ्यास गर्ने। राम्रोसँग पश्चिमोत्तानासनको अभ्यासले महिनावारीमा हुने गडबडी अर्थात् मन्थली पिरियडमा हुने गडबडी, तल्लो पेट दुख्ने, माथिल्लो पेट दुख्ने, पाठेघरसँग सम्बन्धित समस्या, मन्थली पिरियड टाइममा नहुने, अगाडि हुने, पछाडि हुने, यो सबै कुराहरूको लागि धेरै फाइदाजनक र बाँझोपनको लागि पनि धेरै फाइदाजनक छ पश्चिमोत्तानासनको अभ्यासले। बिस्तारै माथि जाँदा जहिलेसुकै श्वासलाई भित्र लिँदै लिँदै जाने र तल जाँदा श्वास छोड्दै छोड्दै जाने, श्वासलाई रोकेर अडिने कोसिस गर्ने र बिस्तारै श्वास लिँदै बिस्तारै माथि जाने र सामान्य अवस्थामा आउने। अगाडि पछाडि गर्दाखेरि ढाड गर्दन दुख्ने समस्या उनीहरूले बिस्तारै अभ्यास गर्ने, जहाँसम्म जाँदा दुख्दैन त्यहाँसम्म मात्रै जाने, दुख्न थालेपछि त्योभन्दा अगाडि नबढ्ने। अब अर्को अभ्यासमा प्रवेश गर्नुहोला। खुट्टालाई फैलाएर राखिदिने, दायाँ हातले दायाँ खुट्टाको पन्जामा सपोर्ट दिने, बायाँ हातलाई सिधा माथि गर्ने। कोखा कम्मर दुख्ने समस्या उनीले बिस्तारै अभ्यास गर्ने, समस्या नहुनेले श्वास छोड्दै बिस्तारै साइडमा जाने, श्वासलाई बाहिरै रोकेर अडिने, श्वास लिँदै बिस्तारै माथि जाने। अब अर्को साइड, हातलाई माथि, श्वास छोड्दै अर्कोतर्फ, श्वास लिँदै माथि जाने। अब हातलाई फैलाइदिने, बिस्तारै सुरु गर्ने, घुँडाबाट सुरु गर्ने, तल तल जाने कोसिस गर्ने। सक्नेहरूले ढाड गर्दन दुख्ने समस्या नहुनेले शिरले घुँडालाई छुने कोसिस गर्ने, लगातार अभ्यास गर्दै जाने। पछाडिको हातलाई पुरै पछाडि, अगाडिको हातलाई तलसम्म र शिरले घुँडालाई छुने प्रयास गर्ने। अब बिस्तारै दायाँ बायाँ गरेर कम्मरलाई तन्काइदिने। अर्को साइड, हातलाई साइडबाट सक्नेहरूले कुइनाले टेकेर गर्ने, गाह्रो उनीहरूले कुइनाले टेक्न समस्या उनीहरूले हत्केलाले टेकेरै अभ्यास गर्दा पनि हुन्छ। जसले सक्नुहुन्छ कुइनाले टेकेर राम्रोसँग कुइनालाई नखुम्चाइकन माथिको हातको बिस्तारै अभ्यास गर्दै जाने, अभ्यासमा निरन्तरता दिने। अब हातलाई अगाडिबाट माथि अलिकति झड्का दिने। अब जसले सक्नुहुन्छ उहाँहरूले सक्नेहरूले प्रयास गर्ने, कोसिस गर्ने। दुवै हातले दुवै खुट्टाको पन्जामा सपोर्ट दिने, श्वास छोड्दै अगाडि जाने, शिरले जमिनमा छुने कोसिस गर्ने। ढाड गर्दन दुख्ने समस्या उनीले धेरै अगाडि नगर्ने, बिस्तारै यो अवस्थामा बिस्तारै श्वास लिँदै माथि आउने, खुट्टालाई क्रस गरेर राख्ने, हातलाई फैलाइदिने, दुवै हातलाई राम्रोसँग फैलाउने, अलिकति छड्के, मुठी कस्दै खोल्दै कस्दै खोल्दै, मुठीलाई राम्रोसँग कस्ने खोलिदिने। मुठी कस्दाखेरि बुढी औँला भित्र, खोल्दाखेरि बुढी औँला बाहिर, भित्र बाहिर गर्दै, बुढी औँलालाई कहिले भित्र कहिले बाहिर गर्दै औँला कस्दै खोल्दै र मुठीलाई पनि गोलाकारमा घुमाउने। दुवैतर्फबाट अर्कै झड्का दिएर। अनुलोम विलोम प्राणायाम। जति सकिन्छ लामो श्वास छोड्ने, छोडिसकेपछि छोडेकै तर्फबाट लामो श्वास लिने।
लिएकै तर्फबाट नछोड्ने, एकापट्टिबाट लिएको श्वासलाई अर्को तर्फबाट छोडिदिने, अर्थात् श्वास लिँदा र छोड्दाको समयको गतिलाई बराबरी बनाएर अभ्यास गर्ने अनुलोम विलोम प्राणायाम सम्पूर्ण समस्याको लागि फाइदाजनक अभ्यास। मानसिक समस्या आउन दिँदैन भविष्यमा। मानसिक समस्या उनीहरूको लागि रामबाण अनुलोम विलोमको अभ्यास राम्रोसँग गर्ने, लगातार गर्ने, नियमित अभ्यास गर्ने। पिनासको समस्या, आधा टाउको दुख्ने, पुरा टाउको दुख्ने, pressure high, pressure low, uric acid अर्थात् बाथको समस्या, डायबिटिज अर्थात् चिनी रोगको समस्या, depression, migraine, piles, hepatitis B, cancer जस्ता भयानक रोगहरूलाई समेत अनुलोम विलोमले धेरै ठिक गर्छ, धेरै राम्रो गर्छ। नियमित अभ्यास गर्ने, नियमित प्राणायाम गर्ने, अब बिस्तारै सामान्य अवस्थामा आउनुहोला। अब शीतल प्राणायामको अभ्यास गर्ने, मस्तिष्कमा शीतलता प्रदान गर्ने अभ्यास। शिरलाई माथि गर्ने, दुवै नाकबाट छिटछिटो श्वास लिँदै छोड्दै लिँदै छोड्दै र अन्तिममा लामो श्वास लिने, लामो श्वास छोडिदिने। एक दुई पटक शीतल प्राणायाम, मस्तिष्कमा शीतलता प्रदान गर्ने अभ्यास सुरु गरौँ।
दुवैतर्फबाट शिरको मालिस गर्ने, चारैतर्फबाट थिचेर शिरको मालिस गर्ने। हातले शिरलाई घचाड्ने, शिरले हातलाई घचाड्ने, हात र शिरको शक्ति सङ्घर्ष गर्ने दुवैतर्फ, अगाडि पछाडि पनि। अब शिरलाई माथि गर्ने, जिब्रो बाहिर, कण्ठबाट आवाज निकाल्ने। अब उठेर गर्ने अभ्यासको लागि तयारी अवस्थामा रहनुहोला। उठेर गर्ने अभ्यास, उठेर गर्ने व्यायाम, यौगिक जौगिक जति सकिन्छ त्यति गर्ने। गाह्रो उनीहरूले, शारीरिक समस्या उनीहरूले बिस्तारै हात खुट्टालाई चलाए मात्रै पनि हुन्छ। जो जसले राम्रोसँग अभ्यास गर्न सक्नुहुन्छ उहाँहरूले उठेर गर्ने व्यायाम यौगिक यौगिक राम्रोसँग अभ्यास गर्ने। बिस्तारै श्वास लिँदै अगाडि, खुट्टालाई सिधा राख्ने, हातलाई बेलेर शिरको पछाडि। अब दायाँ खुट्टाबाट सुरु गर्ने, बिस्तारै 20 पटकसम्म खुट्टालाई तलमाथि गर्ने। 1 2 3 4, त्यही खुट्टालाई दायाँ बायाँ। 1 2 3 4 5, गोलाकारमा। 1 2 3 4 5। त्यसैलाई अर्को तर्फबाट शासन जमिनमा आफैले सेल्फ मसाज गर्ने, ढाडको जमिनमा मसाज गर्ने, राम्रोसँग तलमाथि गर्दै।
बिस्तारै दायाँ बायाँ पनि गर्ने, दायाँ बायाँ पनि यो अवस्थामा। अब सामान्य अवस्थामा आउनुहोला। अब नौकासनमा प्रवेश गर्ने। नौकासन, नौका भनेको डुङ्गा, आफ्नो शरीरलाई डुङ्गा जस्तै बनाइदिने, दुवै खुट्टाको पैताला पनि उठाउने, शिरलाई पनि उठाउने र पैतालाको पन्जा र शिरलाई समान दूरीमा राखेर नौकासनमा प्रवेश गर्ने। नौकासन सुरु गरौँ। यो अवस्थामा आउनुहोला। बिस्तारै सामान्य अवस्थामा। अब सर्वाङ्गासनमा प्रवेश गर्ने। सर्वाङ्गासन, दुवै खुट्टालाई राम्रोसँग माथि उठाइदिने, हातले कम्मरमा सपोर्ट दिने र सर्वाङ्गासनमा रहेर अडिने कोसिस गर्ने। शरीरलाई 90 डिग्रीको कोणमा उठाइदिने, खुट्टालाई हातले कम्मरमा सपोर्ट दिने, यो अवस्थामा रहनुहोला। र बिस्तारै खुट्टालाई चलाउने, दायाँ बायाँ, अगाडि पछाडि साइक्लिङ गर्ने, साइकल चलाए जस्तै, साइकल चलाए जस्तै खुट्टालाई साइक्लिङ गर्ने, दायाँ बायाँ दुवैतर्फबाट उल्टा सुल्टा। र अब सक्नेहरूले हलासनमा जाने, हलो जस्तै बनाइदिने, हलासनमा जाने, दुवै खुट्टालाई शिरको पछाडि ल्याउने कोसिस गर्ने, ढाड गर्दन दुख्ने समस्या नहुनेहरूले यो अवस्थामा आउने। र बिस्तारै सामान्य अवस्थामा आउनुहोला, उठेर बस्नुहोला। दायाँ अश्व सञ्चालासन, पर्वतासन, अष्टाङ्ग नमस्कारासन, भुजङ्गासन, पर्वतासन, बायाँ अश्व सञ्चालासन, पादहस्तासन। गाह्रो भयो भने बसेर आराम गर्ने। अब बिस्तारै वज्रासनमा रहनुहोला। वज्रासनमा बसेर अब मण्डुकासनमा प्रवेश गर्ने। मण्डुकासन डायबिटिजको समस्याको लागि धेरै लाभदायक आसन। श्वास दिँदै
छ ठुलो चाहना मेरो आमा।
माथि, फेरि श्वास छोड्दै तल, त्रिबन्धका साथ गरिने महाबन्धको अभ्यास। त्रिबन्ध, तीनवटा बन्ध, बाह्य कुम्भक अर्थात् महाबन्ध। अहिले हाम्रो अन्नबाट पेट खाली छ, अब हावाबाट पनि पेटलाई खाली गर्ने। पुरै श्वासलाई बाहिर छोडिसकेपछि कण्ठलाई झुकाएर जालन्धर बन्ध, पेटलाई भित्र खिचेर उड्डयन बन्ध र मलद्वारलाई कसेर टाइट गरेर मूल बन्धको अभ्यास। यो तीनवटै बन्ध गरेर महाबन्धमा प्रवेश गर्ने। यो बन्धको अवस्थामा पेटभित्र राम्रो सेल्फ मसाज हुन्छ। राम्रोसँग सुरु गरौँ बाह्य कुम्भकको अभ्यास। फेरि एकपटक, अन्तिम पटक। अब सामान्य अवस्थामा आउनु होला। पूर्ण मयूरासन। अब पद्म मयूरासन। पद्म मयूरासन गर्नको लागि पहिला पद्मासनमा बस्नै पर्छ। पद्म मयूरासन, यो पद्म मयूरासन।
हामीले यहाँ योगा गर्न थालेको 2 वर्ष भयो होला। योगा मान्छेलाई चाहिने चिज नै रहेछ जिन्दगीमा। कतिपय मान्छेहरूले ए मलाई केही रोग लागेको छैन, म योगा किन जानु भन्छन्। वास्तवमा त्यो होइन। रोग लाग्न नदिनको लागि चाहिँ मान्छे योगा आउनु पर्ने रहेछ, जुन मैले अनुभव गरेँ। त्यस कारणले गर्दा सबैजना योगा आउनुहोस्, योगा गर्नुहोस्। बिहान बिहान 1-1.5 घन्टा उफ्रिने, हाँस्ने, रमाइलो गर्ने पनि हुन्छ। ल योगाले विभिन्न खालका रोगहरूलाई चाहिँ निर्मूलै पार्दो रहेछ।
मैले यसलाई चाहिँ आफ्नो जीवनको एउटा अभिन्न अङ्गको रूपमा योगालाई लिइरहेको छु। पहिला मलाई धेरै समस्याहरू थियो, स्वास्थ्यको समस्या, म थाइरोइडको पेसेन्ट पनि हुँ र अहिले चाहिँ कस्तो देखिरहेछ भने सरुवा रोगभन्दा नसर्ने रोगहरू चाहिँ बढी मान्छेहरूलाई सताइरहेछ र अहिले मान्छेहरू चाहिँ सरुवा रोगबाट मर्ने दरभन्दा पनि नसर्ने रोगहरूबाट मरिरहेछ। नसर्ने रोगहरूबाट बच्नलाई चाहिँ हामीले आफ्नो जीवनशैली नै परिवर्तन गर्नुपर्ने हुन्छ। जीवनशैली परिवर्तन हामीले आफ्नो आहार विहारलाई हेर्नु पर्यो र हाम्रो आफ्नो जीवनशैलीलाई हामीले गर्ने व्यायामहरू रेगुलर गर्नु पर्यो। आफ्नो जीवन उसलाई चाहिँ सक्रिय जीवनशैली चाहिँ हामीले अपनाउनु पर्ने रहेछ। र अहिले चाहिँ हाम्रो जीवनशैली कस्तो भएको छ भने हामी धेरै खान्छौँ, मिठो खान्छौँ, धेरै खान्छौँ, तर हाम्रो शारीरिक श्रम चाहिँ हामी कम गर्छौँ। यसले गर्दा चाहिँ हाम्रो शरीरको सिस्टममा नै असर परिरहेछ र हाम्रो यो सिस्टेमिक डिजिजहरू बढी भएको कारणले गर्दा यो सिस्टेमिक डिजिजहरूबाट बच्नको लागि पनि योगा व्यायाममा चाहिँ हामीले ध्यान दिनुपर्नेछ र यसलाई एउटा जीवनको अभिन्न अङ्गको रूपमा सबैले लिनुहोस्।
हामीले यो योगालाई निरन्तरता दिइरहेका छौँ। खानपिनलाई ध्यानमा राखी हाम्रो शरीर पनि मजबुत बनाउने हेतुले नै हामीले आजभन्दा 3 वर्ष अगाडिदेखि यो योग ध्यान केन्द्र निरन्तर सञ्चालन गरिरहेका छौँ र यसमा दिन प्रतिदिन जनमानसहरू बढ्दो क्रममा छ र सबैलाई स्वास्थ्यप्रति एउटा जागरण दिन यो योगाले मद्दत गरेको छ। र जीवन नै आफ्नो पहिलो धन हो, अमूल्य धन हो भन्दै स्वास्थ्यलाई ख्याल गरौँ र योगा जहाँ जस्तो अवस्थामा पनि गर्न सकिने भएकोले आम जनसमुदायले योगाप्रति पनि ध्यान दियोस्।